हामी दुखी हो, गरिब हो, हामीलाई मार्नु पाउँदैन, हामीलाई मार्नु पाइँदैन, भोको राख्नु पाइँदैन।
जसले सरकारले सरकारले सोध्न पर्ने हुन्छ त्यतिकै यो
घर किन घर किन बन्दायो, डोजर किन लगायो?
हामी सरकार छोड्दैनौँ।
पुलिस प्रहरी सशस्त्र प्रहरी लगाइरहेको घर किन हामीलाई फसायो?
कसरी डोजर लगाइएको छ थापाथलीमा, त्यस्तै गरेर व्यवस्था गर्नुपर्ने हुन्छ।
आज हामीलाई किन भगाइराख्यो?
हामी छोड्दैनौँ, खबरदार, हामी छोड्दैनौँ।
उसको अधिकार छ? अधिकार जनतालाई मार्नु अधिकार छ?
हामी थापाथलीको, हामी विभिन्न ठाउँको, हामी यो उसमा के अरे किर्तिपुरमा हामी छौँ।
अधिकार छ?
हामी छोड्दैनौँ, त्यसलाई छोड्दैनौँ।
बेलुका भात दियो, खायो, बिहान दिएको छैन।
अब हामी 2 महिना पुग्न लाग्यो, हामी बस्दा बस्दैछौँ, हामी जानेछौँ, हामी आफ्नो बस्तीमै जानेछौँ।
यहाँ भोकै बस्न आएको म, यहाँ म भोकै बस्न आएको हो।
हामी 12 गते घर भत्काए, हामी 13 गते गएर हाम्रो थापाथलीमा हामी बसोबास गर्नेछौँ। खबरदार सरकार, हामीलाई भोकभोकै मार्न पाउँदैनस्। तँलाई छोड्दैनौँ हामी।
त्यस्तोमा त्यसरी अधिकार चल्छ?
हामीलाई यहाँ खानपिन छैन, बिरामीहरूलाई बच्चाहरू स्कुल जाने बेला भइसक्यो, यति बेला खानपिन आएको छैन, तर हामी छोड्दैनौँ यो सरकारलाई। हाम्रो घर 12 गते डोजर लायो, अब 2 महिना 12 गते पुग्छ, हामी यसलाई छोड्दैनौँ।
उनीहरूलाई डोजर ल्याउनुलाई, अर्को घरमा डोजर ल्याउनुलाई उनीहरूलाई आधार परेको।
हामी जिम्मेवारी बच्चाहरू हामी भोकभोकै स्कुल पठाउनु पर्ने यो अवस्थामा कहिले पुरुष सरकारले खाँदिने, कहिले राजा स्वामीले खाँदिने, यो सरकार कहाँ गएको?
आज हामी यहाँ धोका गरेको कसले दिएको? कसले दिएको? बालबच्चा छ, बिरामी छ, बालक
यो सरकार खाना के अरे खाना लाउन दिन्छु भनेर हाम्रो घर डोजर ल्याएर उठाएर लिएर आएर यहाँ हामीलाई अलपत्र पारेर आज हाम्रो बच्चाहरूले खाना पाएको छैनन्।
अब 2 दिन 3 दिनमा यहाँ सबै अब ठुलो मान्छे आइसक्यो, ठुलोको छेउमा ल्याएर आएको छ। अनि त्यहाँबाट
हामी यसलाई छोड्दैनौँ। हामी जहाँबाट हामीलाई उठाएर लिएर आएको छ, हामी त्यहीँ गएर हामी बसोबास गर्नेछौँ।
त्यहाँ बसेर हामी खोलालाई
हाम्रो एउटा एउटा टेन्ट बोकेर जानेछौँ, हाम्रो एउटा एउटा भाँडा बोकेर हामी जानेछौँ।
हामी जिउँदै मार्नु पर्दैन, जिउँदो मार्नु पर्दैन। हामी जिउँदो मार्नु पर्दैन।
हामी सबैलाई एकैचोटि बन्दुक ल्याएर मारोस्, छोड्दैनौँ।
हामी जिउँदो लास हो यो, हामी जिउँदो लास हो, हामी जिउँदो लास हो यो।
हाम्रो बच्चाहरू यहाँनिर कति कति बिमारी बच्चाहरू छ, कति रोगी बिमारी बुढाबुढी छ, तर हामी छोड्दैनौँ।
यहाँ जिउँदो लास राखेको छु, हामीले त्यो गर्नु पाइँदैन, पाइँदैन, पाइँदैन,
हामीलाई के गर्न लिएर आएको यसले यहाँनिर?
गर्न पाउँदैन।
यो सरकारले हामीलाई मार्न लिएर आएको।
कि यहाँ आएर।